चाहियो एउटा फोटो चाहियो। अँ।
यो 32 पास देखियो पछाडिको त गाडी नै। 500 रुपियाँ जरिवाना तिर्नु पर्यो।
विशेष गरेर अब
रञ्जनलाई थाहा थियो होइन,
यस जिल्लाभित्र सडक बन्दै गरे तापनि
त्यो रञ्जनलाई भन 500 रुपियाँ हाल त बाबु, मेरो लाइसेन्स लक हुन्छ अरे नत्र।
अब यो हाम्रो चाहिँ राजमार्गको सडक अहिले अब खर्कटादेखि लिएर काउसाती बजारको पूर्ण रूपमा बनिसकेको छ।
हालिहाल हाल तुरुन्तै हाल। त्यो फोटो खिचेर राम्रो, त्यसमा गएर त एपमा गएर अब रञ्जनले पत्ता लगाउँछ।
पूर्ण रूपमा भन्नाले धेरै स्मुथ सडक बनिसकेको छ। यस सडकमा ओभर स्पिडका कारण सडक दुर्घटनाहरू न्यूनीकरण गर्ने उद्देश्यका साथ नै यी होर्डिङ बोर्डहरू चाहिँ राखिएको र यी होर्डिङ बोर्डहरू राख्नुको साथै यसलाई कार्यान्वयन पनि ल्याइएको छ।
रञ्जनलाई देऊ त फोन।
हामीसँग चाहिँ लिडरगणबाट यसरी चाहिँ के अरे ओभर स्पिडका सवारी चलाएका सवारीलाई नियन्त्रणमा लिई कारवाही समेत गरिएको छ। अब यसको मुख्यतया सडक दुर्घटना न्यूनीकरण गर्नु नै हो। जति स्पिडमा चाहिँ सवारी साधन चलायो त्यति नै चाहिँ दुर्घटनाको चाहिँ सम्भावना बढी हुन्छ र दुर्घटना भइहाले पनि क्षतिको सम्भावना बढी हुन्छ। जति कम गतिमा सवारी साधन चलायो त्यति नै दुर्घटना चाहिँ हुने सम्भावना कम पनि हुन्छ र दुर्घटना भइहाले पनि क्षति कम हुने हुँदाखेरि सम्पूर्ण चालकहरूलाई कम गतिमा सवारी साधन चलाउन चाहिँ अनुरोध पनि गरेको छ।
खास गरी अब यो बजार क्षेत्रलाई यहाँले लक्षित गर्नुभएको छ, कतिमा चलाउनु पर्ने?
बजार क्षेत्रलाई विशेष गरेर 40 किलोमिटर पर आवरको गतिमा चलाउँदा नै चलाउने भन्ने चाहिँ मान्यता छ। यदि 40 किलोमिटरसम्म चाहिँ को स्पिडमा चलायो भने सवारीलाई नियन्त्रण गर्न सक्छ चालकले भन्ने उद्देश्यले 40 भन्दा अधिक गति चलाएमा त्यस्ता चालकहरूलाई कारवाही हुन्छ।
कारबाही चाहिँ कस्तो हुन्छ खास यसो ओभर स्पिडमा चाहिँ?
अब यसमा अहिले कारवाहीको रूपमा हामीले निर्धारित गतिभन्दा बढी गतिमा चलाएमा भनेर चाहिँ कारवाही न्यूनतम 500 रुपियाँ चाहिँ जरिवाना हुनेछ। जरिवाना नै हुनेछ यसमा। अहिले चाहिँ सचेतना कक्षाहरू अन्य कक्षाहरू चाहिँ छैन। चालकलाई चाहिँ स्वयं सडकमा नै हामीले चाहिँ अब ओभर स्पिडमा चलाउनु भएको छ, अबदेखि कम गतिमा चलाउनुहोस् भनेर सम्झाउने बुझाउने पनि गरेका छौँ। धन्यवाद।
फेरि आउँछ एकछिन। यता आउनेहरू छ नि सर,
हजुर।
यो आएकोहरू यस्तो भयो।
ए।
अब उता जाने चेक गर्नु पर्यो भने
अँ।
त्यो पछाडिको गाडीको स्पिड भयो भने अगाडिकै देखाइदिन्छ क्या, त्यो भयो भने अगाडि पक्कै देखाउँछ।